नमस्कार नारायण। आज जनै सबैजनाले लगाउनु भयो र जनै लगाइसके पश्चात अब यो जनै के गर्नुपर्ने हो, कति समय लगाउनु पर्ने हो हैन, अब विशेष जानकारी हजुरहरू सबैजनालाई जतिले यज्ञोपवीत धारण गर्नुभएको छ उहाँहरूले जान्नै पर्ने र विशेष जुठो सूतकमा के गर्ने, त्यसपछि गएर अब कति समय कति महिनासम्म यो लगाउन मिल्दछ, आज धारण गरिएको यज्ञोपवीत भन्ने सम्पूर्ण कुराहरू शास्त्रले के बताछ, त्यसपछि गएर के के कुराहरू चाहिँ निर्देशन हामीलाई दिएको छ, यी सबै कुराहरू जानकारी लिएर हजुरहरूको माझमा म उपस्थित भएको छु। अत्यन्त सरल छ, अत्यन्त सहज भिडियोको माध्यमबाट हामीले हजुरहरूलाई जानकारी दिने यो प्रयास गरेका छौँ र यो हाम्रो प्रयास हजुरहरूले विशेष रूपमा लिइदिनुहुनेछ भन्ने हामीले यो विश्वास पनि गरेका छौँ। तसर्थ यहाँहरू सबैजनालाई पहिला सुरुमा म संस्कृतको श्लोक वाचन गरेर हजुरहरूलाई प्रमाण दिन चाहन्छु। मतलब यसरी संस्कृतमा वर्णन गरिएको छ। सूतके मृतके चैव गते मासचतुष्टये नवयज्ञोपवीतानि धृत्वा जीर्णानि संत्यजेत्। यसरी शास्त्रमा वर्णन गरिएको छ। मतलब हाम्रो सूतके भनेको सूतकको समय, जब सन्तानको जन्म हुन्छ र जब सन्तान जन्म भएको हामीलाई कति रात्रिसम्म सूतक लाग्छ भन्दा 10 रात्रिसम्म सन्तान जन्मिसके पश्चात सूतक लाग्दछ। त्यो 10 रात्रिको जब 10 रात्रि बितिसके पश्चात 11औं दिनको दिन बिहान हामीले स्नान गरेर नुहाएर शुद्ध भएर यज्ञोपवीत धारण गर्नुपर्ने हुन्छ। पञ्चगव्य प्राशन गरेर नयाँ यज्ञोपवीत लगाउनु पर्ने हुन्छ र यो कन्डिसनमा हजुरले यज्ञोपवीत परिवर्तन गर्नुपर्दछ। र त्यसै गरी अर्को छ मृतके भनेर मृतक सम्बन्धी आशौच हैन, मृत्यु हुँदा हुने जो आशौच छ, यो आशौचको समय पनि हाम्रो लगभग 10 दिनको दिन भनौँ न, 10 दिनको दिन पनि परिवर्तन गर्नु पर्यो। त्यसै गरी अब हामी भनौँ 12औं दिनको दिन जब हवन पूजन आदि गर्नको लागि तयारी हुन्छौँ र त्यसै गरी 13औं दिनको दिन पनि हामीले शुद्ध हुनका लागि जनै परिवर्तन भइरहन्छ, किनभने प्रत्येक दिन जस्तै जनै परिवर्तन गर्नु नै राम्रो हुनिन्छ। जब 10 दिनको दिन हामीले जनै यज्ञोपवीतलाई परिवर्तन गर्छौँ र त्यहाँबाट 12 दिनको दिन अनि 13 दिनको दिन र त्यसै गरी अनि शुद्ध हुनको लागि चाहिँ विशेष यो आशौचको समयमा चाहिँ 2-3 दिनै परिवर्तन हुन्छ प्रत्येक दिन। जब हामी पञ्चगव्य प्राशन गर्दै परिवर्तन गर्दै अगाडि बढ्दछौँ त्यो समयमा गुरुले गराउनुहुन्छ र शुद्ध शान्ति हामीले गरिसके पश्चात मात्र हाम्रो शरीर पवित्र हुन्छ। अब जसलाई जुठो परेको छ, दाजुभाइको खलकमा जाउँ होइन, दाजुभाइको खलकमा जाँदा अब कति पुस्तालाई कतिसम्म जुठो लाग्छ त्यो कुरा चाहिँ पहिला हजुरहरूलाई ज्ञान हुनुपर्छ। तसर्थ त्यो ज्ञान भइसके पश्चात अब आफूले कति दिनसम्मको जुठो बार्नुपर्छ र त्यो जुठो सकिए पश्चात अब हजुरले पहिला स्नान गर्ने हो र स्नान गरिसके पश्चात अब यज्ञोपवीत धारण गरेर गायत्री मन्त्रको उपासना गर्नु भइसके पश्चात तपाईँ शुद्ध हुनुभयो, पवित्र हुनुभयो, मतलब पूजा पाठ आदि सबै कर्म गर्न हजुरलाई खुल्यो भनौँ, यसरी चाहिँ बुझ्न सक्नुहुन्छ। र त्यसै गरी अब 13 दिनको जुठो लाग्ने 13 दिनको दिन चोखिनु पर्यो, त्यसपछि गएर 12 दिन जुठो लाग्ने 12 दिनको दिन चोखिनु पर्यो, अनि 10 दिन जुठो लाग्नेहरूले 10 दिनको दिन चोखिनु भयो भने अति राम्रो हुन्छ। र यो चाहिँ विशेष शास्त्र नियम सम्बद्ध भयो। त्यसै गरी अब जुठो त धेरै तल पनि हुन्छ, जस्तो कसै 3 दिने दाजुभाइ हुन्छ, 3 दिनको दिन पनि पवित्र हुनको लागि बिहान नुहाएर भनौँ न शुद्ध भएर जनै यज्ञोपवीत परिवर्तन गरेपछि त्यो पनि शुद्ध हुनुभयो। त्यस्तै प्रकारले अब कोही मलामी जानुभएको छ, तपाईँ कोही बित्नु भएको छ र कसैको मलामी जानुभएको छ भने अब त्यो मलामीबाट आएपछि नुहाएर यज्ञोपवीत परिवर्तन गरेपछि बल्ल तपाईँ शुद्ध हुनुहुन्छ। त्यस्तै प्रकारले अब अरू पनि धेरै कुराहरू छन् हैन, यो जुठो सूतक सम्बन्धीको चाहिँ विशेष धेरै कुराहरू छन्, मतलब अझ जुठोसँग सम्बन्धित कुराहरू बढी नै छन्। र त्यसपछि जब हामी भनौँ न अब एक दिनै मात्र पनि चोखिने खालको पनि परिस्थिति हुन्छ। तसर्थ कहीँ जानुभएको छ, तपाईँको जुठो पनि छैन, सूतक पनि छैन, तपाईँ सम्भवतः मलामी चाहिँ पुग्नुभयो भने तपाईँले के गर्न सक्नुभयो त भन्दा त्यही दिन जुन दिन जानुहुन्छ त्यो दिन तपाईँले मलामी गएर आइसके पश्चात नुहाएर यज्ञोपवीत धारण गरेर त्यो दिनको एक छाकी छोड्ने भन्छन् होइन, त्यो चाहिँ छोडिदिनु भयो भने एकदमै राम्रो भएर यसरी अगाडि बढ्दछ भन्ने कुरा हजुरलाई जानकारी रह्यो। र यसरी सूतकको समय र जुठोको समयमा हजुरले आफूलाई पवित्र गर्न सक्नुहुन्छ। त्यो टाइममा, त्यो समयमा चाहिँ यज्ञोपवीत अवश्य पनि परिवर्तन गर्नुहोला। र अनि अर्को भन्छ गते मास चतुष्टय, जब 4 महिना पुग्छ, यदि जुठो पनि परेन, सूतक पनि परेन र हामीले त्यो जनै लगाएको 4 महिना भयो भनेपछि अब चौथो महिना पुरा हुँदा नहुँदै हामीले त्यो यज्ञोपवीतलाई परिवर्तन गर्नुपर्छ। भनेको 4 महिना बितेपछि पाँचौँ महिना चाहिँ पुर्याउनु भएन, मतलब 4 महिना बितेको अन्तिम समय पाँचौँ महिना लाग्दा पनि हजुरले परिवर्तन गर्न पाउनुभयो हैन। 4 महिना गत मास चतुष्टय भन्नुको आशय पनि यही हो, 4 महिना बितेपछि भन्ने हो, तर 4 महिनाभित्रै हजुरले परिवर्तन गर्दा राम्रो हुन्छ। त्यो चाहिँ भनेको हामीले एकचोटि लगाएको जनै 4 महिनासम्म लगाउन मिल्दछ। तसर्थ त्यो जुठो सूतक मलामी आदिलाई छोइएन र गइएन, जुठो सूतक आदिबाट बचियो भनेको अवस्थामा भयो। र त्यसै गरी अब अर्को कुरा रहेको छ, जब नयाँ यज्ञोपवीतानी भन्छ, नयाँ यज्ञोपवीतहरू चाहिँ यी समयमा धारण गर्दा अति राम्रो हुन्छ। र त्यसपछि अब अर्को छ, जस्तो अब हामीले भनौँ न कतिपय कसैको श्राद्ध तिथि हुन्छ हैन, त्यो श्राद्ध तिथिको समयमा पनि श्राद्ध गर्नुभन्दा अगाडि हजुरहरूले यज्ञोपवीत परिवर्तन गर्नुपर्ने हुन्छ, त्यो पनि ख्याल गर्नुहोला। जस्तो 7 दिन सम्म छ, जस्तो लगाएको 7 दिन मात्र भएको छ भने पर्दैन, तर 7 दिनबाट कटिसकेको छ भने चाहिँ परिवर्तन गरेर शुद्ध यज्ञोपवीत लगाएर मात्र श्राद्ध गर्नु भन्ने विधि र नियमहरू पाइन्छ, गुरुहरूको मुखारविन्दबाट पनि सुन्न पाइन्छ। र त्यसै गरी अब पूजा पाठ आदि गर्दा पनि भनौँ न हजुरहरूले यज्ञोपवीत परिवर्तन बिहान नुहाइधुवाइ गरेपछि यज्ञोपवीत परिवर्तन गरेरै बस्दा अझ राम्रो हुन्छ भन्ने हाम्रो धार्मिक विश्वास पनि रहेको छ। हामीलाई हामीभन्दा ठुला गुरुहरूले यही सिकाउनु भएको छ। तर 4 महिना बित्या छैन भने परिवर्तन अनिवार्य नै हो भन्ने चाहिँ भएन, तर सकभर परिवर्तन गरेर बस्नु नै राम्रो मानिन्छ। त्यो कुरा पनि हजुरहरूलाई विशेष जानकारी भयो। र त्यसै गरी अब भनौँ न नयाँ यज्ञोपवीत चाहिँ यी समयमा भनौँ यस्तो यस्तो अवस्थालाई पार गरेर हजुरहरूले लगाउन सक्नुहुन्छ। मतलब पूजापाठ आदिको कर्महरू गर्नुपर्ने अवस्था भयो, त्यसै गरी जुठो सूतकको अवस्था भयो, त्यसै गरी भनौँ अब काहीँ मलामी आदि जाने अवस्थामा पनि यसरी परिवर्तन गर्नुभयो भने राम्रो हुन्छ। तसर्थ अब सार संक्षिप्त यहाँहरूलाई जानकारी गराउँ। जन्म वा मृत्युको आशौच समाप्त भएपछि नयाँ जनै अवश्य पनि लगाउनु पर्दछ, यो कुरा ख्याल गर्नुहोला। जन्म र मृत्युको आशौच समाप्त भएपछि नुहाएर पञ्चगव्य प्राशन गरेर यज्ञोपवीत हजुरले परिवर्तन गर्नुभयो भने त्यसले हजुरलाई शुद्ध गराउँछ। त्यसै गरी 4 महिना पुग्दा हैन, अब त्यसपछि गएर 4 महिना पुरा भइसकेपछि पनि नयाँ जनै अवश्य पनि लगाउनु अति राम्रो हुन्छ। अब जनै त लगाउनु भएको छ, तर त्यो जनै च्यातिएको छ अथवा काहीँ भनौँ न काहीँ धागो खुस्किएको छ अथवा काहीँ जनैको डोरो हुन्छ नि, त्यो डोरोहरू चाहिँ अलिक गुजुल्टिएको छ, जसको चाहिँ तपाईँलाई डाउट छ यो मेरो जनै चाहिँ पुरा धागो पनि छैन, काहीँ तन्तु खुस्किएको पनि छ अथवा गाँठो परेको छ भन्ने जस्तो भान भएको छ, अथवा काहीँ तपाईँले डोरो धागो छिनेको देख्नुहुन्छ भने पनि त्यस्ता जनैहरूलाई अशुद्ध मानिन्छ। तसर्थ ती जनैहरूलाई हजुरले सेलाएर अर्को नयाँ नवीन यज्ञोपवीत अवश्य पनि धारण गर्नुपर्ने हुन्छ। तसर्थ शास्त्रमा त्यही भएर यो श्लोकले विशेष रूपमा हजुरहरूलाई सम्झाएको छ, स्मृति गराएको छ। फेरि सुन्नुहोस् यो लास्टमा पनि है त। सूतके मृतके चैव गते मास चतुष्टये नवयज्ञोपवीतानि धृत्वा जीर्णानि संत्यजेत्। यसरी शास्त्रमा वर्णन भएको विशेष जनैसँग सम्बन्धित कुराहरू भनौँ न, आफ्नो शरीरलाई शुद्ध बनाउन यो जनैलाई कति समयसम्म लगाउने र कति समय पश्चात परिवर्तन गर्ने भन्ने सम्बन्धित भएको यो भिडियो हजुरहरूमा आज मैले प्रस्तुत गरेको छु। यहाँहरूलाई के कस्तो लागिरहेको छ र कहाँदेखि सुन्दै हुनुहुन्छ हाम्रो भिडियो अवश्य पनि कमेन्ट मार्फत हामीलाई जानकारी गराउनुहोला। र यहाँहरूको जुन भनौँ न माया प्रेम र सद्भाव हामीले प्राप्त गरेका छौँ र त्यही माया सद्भाव र प्रेमले गर्दा नै आज यस्ता विभिन्न समय सान्दर्भिक भिडियोहरू यहाँहरूमाझ हामीले उपस्थित गराउन सक्षम भएका छौँ। तसर्थ सधैँ यस्तै माया प्रेम र हौसला हामीमाझ रहिरहोस् भन्दै आजको यो कार्यक्रमबाट म प्रस्तोता बिदा हुन्छु। हस्त नमस्कार, नारायण।